नमस्ते साथीहरू, संघ लोकसेवा आयोगमा आवेदन फारम भर्नको लागि तपाईँ आफ्नो मोबाइल अथवा ल्यापटपको क्रोम ब्राउजर ओपन गर्न सक्नुहुन्छ र ब्राउजर ओपन गरिसके पछाडि psc.gov.np भनेर सर्च गर्न सक्नुहुन्छ र मैले यो लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ गएर पनि क्लिक गर्न सक्नुहुन्छ। यसरी लोकसेवा आयोगको वेबसाइट ओपन हुन्छ। त्यस पछाडि तपाईहरुले हेर्न सक्नुहुन्छ यो अनलाइन एप्लिकेसन छ, त्यसमा गएर तपाईँ क्लिक गर्न सक्नुहुन्छ। र यसमा क्लिक गरिसके पछाडि तपाईको अगाडिमा एउटा लगइनको पोर्टल ओपन हुन्छ। तपाईसँग आइडी पासवर्ड छ भने आइडी पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ अथवा फर्स्ट टाइम आउनुभएको छ यो वेबसाइटमा भने तपाईँ दर्ता गर्नुहोस् क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि माथि हेर्न सक्नुहुन्छ यो नेपाली लेखिरहेछ, यो नेपालीमा यता लेखेको छ, अहिले इएन गर्नुहुन्छ भने इङ्ग्लिसमा आउँछ। र अब तपाईँले आफ्नो डिटेल यसमा भर्न सक्नुहुन्छ। फर्स्ट नाममा आफ्नो फर्स्ट नाम राख्नुहोला, युजर नेममा तपाईँ आफ्नो नाम राख्न सक्नुहुन्छ। त्यस पछाडि आफ्नो डेट अफ बर्थ राख्नुहोला। त्यसपछि जेन्डर सिलेक्ट गर्नुहोला र त्यस पछाडि आफ्नो इमेल एड्रेस राख्नुपर्ने हुन्छ। त्यस पछाडि जिमेल एड्रेस राख्नुहोला र त्यस पछाडि मोबाइल नम्बर राख्नुहोला यहाँ। त्यस पछाडि सिटिजनसिप नम्बर राख्नुहोला। त्यस पछाडि सिटिजनसिप कहाँबाट इस्यु भएको हो त्यो डिस्ट्रिक्ट सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यस पछाडि सिटिजनसिप कहिले इस्यु भएको हो त्यो डेट राख्नुपर्ने हुन्छ। र यति डिटेल भरिसके पछाडि सबमिट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले दिएको मोबाइल नम्बर र इमेलमा एउटा युजर नेम र पासवर्ड आएको होला, त्यो युजर नेम र पासवर्ड यहाँ राख्नुहोला। युजर नेम र पासवर्ड राखिसके पछाडि सबमिट गर्नुहोला। त्यस पछाडि हेर्न सक्नुहुन्छ यहाँ पासवर्ड चेन्जको लागि यहाँ अप्सन आएको छ। त्यसमा अहिले मोबाइलमा आएको भर्खरै जुन मेसेज आएको थियो त्यो पासवर्ड राख्नुहोला पहिला ओल्ड पासवर्डमा। त्यस पछाडि नयाँ पासवर्ड यहाँ राख्नुहोला। पासवर्ड राखिसके पछाडि सबमिट गर्नुहोला। त्यो चेन्ज हुन्छ। इमेल एड्रेस र नयाँ जुन पासवर्ड अहिले राख्नुभयो त्यो पासवर्ड राखेर यहाँ सबमिट गर्नुहोला। त्यस पछाडि तपाईँको ड्यासबोर्ड ओपन हुन्छ। अब त्यसपछि माई प्रोफाइलमा जानुहोला र माई प्रोफाइलमा गइसके पछाडि यहाँ आफ्नो डिटेल भर्नुहोला। इङ्ग्लिसमा भरेकै छ, अब नेपालीमा भर्नुपर्ने हुन्छ। यहाँ नेपालीमा लेख्नुहोला आफ्नो नाम। त्यस पछाडि फादर्सको नाम छ यहाँ। आमा बुवाको नाम भरिसके पछाडि तल आउनुहोला। ग्रेन्ड फादरको नाम भर्नुपर्ने हुन्छ यहाँ। हस्बेन्ड वाइफ छ भने भर्नुहोला र यति भरिसके पछाडि नेक्स्ट गर्नुहोला। त्यस पछाडि अब एक्स्ट्रा डिटेलहरू भर्नुपर्ने हुन्छ। आफ्नो कास्ट यहाँ सिलेक्ट गर्नुहोला। कास्ट सिलेक्ट गरिसके पछाडि रिलिजनमा आफ्नो रिलिजन सिलेक्ट गर्नुहोला। त्यसपछि म्यारिटल स्ट्याटस यहाँ राख्नुहोला, म्यारिड अनम्यारिड अप्सन छ। त्यसपछि यहाँ के काम गर्दै हुनुहुन्छ कि अनइम्प्लोइड हुनुहुन्छ त्यो सिलेक्ट गर्नुहोला। मदर टङ तपाईँको के हो त्यो लेख्नुहोला यहाँ। त्यसपछि are you physical disable, disable हुनुहुन्छ भने यस गर्नुहोला, छैन हुनुहुन्न भने नो गर्नुहोला। त्यसपछि फादरको के छ एजुकेसनल क्वालिफिकेसन, एजुकेटेड हुनुहुन्छ कि अनएजुकेटेड हुनुहुन्छ त्यो सिलेक्ट गर्नुहोला। पढ्नुभएको छ भने कति पढ्नुभएको छ त्यो लेख्नुहोला। त्यस पछाडि मदरको यहाँ अनएजुकेटेड एजुकेटेड सिलेक्ट गर्नुहोला। फादरको अकुपेसन के हो त्यो लेख्नुहोला यहाँ। मदरको के हो त्यो सिलेक्ट गर्नुहोला। त्यसपछि तराई पहाड हिमाल कहाँ बसिराख्नु भएको छ त्यो सिलेक्ट गर्नुहोला र त्यसपछि तल आउनुहोला। त्यसपछि तपाईँ कुनै कोटामा अप्लाई गर्नुहुन्छ भने यहाँ टिक लगाएर कोटाको डकुमेन्ट अपलोड गर्नुहोला यहाँ, अथवा तर कोटामा भर्नुहुन्न भने नेक्स्ट गर्दा हुन्छ। त्यसपछि आफ्नो पर्मानेन्ट एड्रेस यहाँ राख्नुपर्ने हुन्छ। यति डिटेल भरिसके पछाडि तल आउनुहोला र नेक्स्ट गर्नुहोला। त्यस पछाडि एजुकेसनल क्वालिफिकेसनको यहाँ अप्सन आउँछ, त्यसमा तपाईँ एड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ आफ्नो सबभन्दा लेटेस्टको क्वालिफिकेसन यहाँ एड गर्नुहोला, कुन युनिभर्सिटी हो, लेभल के हो तपाईँको, +2 हो भने +2 राख्नुहोला। फ्याकल्टी के लिएर पढ्नु भएको हो त्यो लेख्नुहोला। त्यसपछि जिपिए राख्नुहोला यहाँ।
ग्रेड कुन हो त्यो राख्नुहोला, मेजर सब्जेक्ट के थियो त्यो राख्नुहोला। त्यस पछाडि डिस्क्रिप्सनमा +2 साइन्स गर्नुभएको हो भने +2 साइन्स लेख्न सक्नुहुन्छ, त ब्याचलर गर्नुभएको हो भने ब्याचलर लेख्न सक्नुहुन्छ। र लेखिसके पछाडि गभर्मेन्ट थियो कि नन गभर्मेन्ट थियो त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि पासआउट कहिले हुनुभएको हो त्यो सिलेक्ट गर्नुहोला। तपाईँको मार्कसिटमा हेर्न सक्नुहुन्छ यो डेट हुन्छ। र त्यस पछाडि आफ्नो ट्रान्सक्रिप्टको यहाँ डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। क्यारेक्टर सर्टिफिकेट दुईटै अपलोड गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला हामी ट्रान्सक्रिप्टको लागि यहाँ ब्राउज गर्नुहोला र ब्राउज गरिसके पछाडि आफ्नो डकुमेन्ट फाइलमा जानुहोला र त्यस पछाडि आफ्नो ट्रान्सक्रिप्ट यहाँ अपलोड गर्नुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ यो डकुमेन्ट हामीले पिडिएफ फर्मेटमा राख्नुपर्ने हुन्छ। पिडिएफ फर्मेटमा कन्भर्ट गर्नको लागि यहाँ प्लसमा गएर JPG to PDF भनेर सर्च गर्नुहोला र त्यस पछाडि जुन वेबसाइट आउँछ त्यसमा क्लिक गर्नुहोला कुनैमा र सिलेक्ट जेपिजीमा जानुहोला र आफ्नो डकुमेन्ट कुन कन्भर्ट गर्नुहुन्छ त्यो डकुमेन्ट यहाँ सिलेक्ट गर्नुहोला र ओपन गर्न सक्नुहुन्छ। त्यसपछि कन्भर्ट पिडिएफ गर्न सक्नुहुन्छ र यसरी तपाईँको फाइल आफै फोटोबाट पिडिएफमा कन्भर्ट हुन्छ र कन्भर्ट भइसकेपछि डाउनलोड गर्नुहोला। डाउनलोड भइसकेको छ, हेर्न सक्नुहुन्छ। र अब अर्को फाइल पनि छ हामीलाई क्यारेक्टर सर्टिफिकेट, त्यसलाई पनि ब्याक गरेर जेपिजीमा गएर मैले क्यारेक्टर सर्टिफिकेटलाई पनि यहाँ कन्भर्ट गर्छु। र हेर्न सक्नुहुन्छ मैले आफ्नो मार्कसिट, ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट दुइटै मैले कन्भर्ट गरिसकेको छु। अब म फेरि त्यही वेबसाइटमा आउँछु र म पहिला ट्रान्सक्रिप्ट अपलोड गर्छु। यहाँ पिडिएफमा कन्भर्ट गरेको बेला यो अपलोड गरिसकेँ र अब म क्यारेक्टर सर्टिफिकेट पनि अपलोड गर्छु र क्यारेक्टर सर्टिफिकेट अपलोड गरिसके पछाडि यहाँ सेभमा क्लिक गर्नुहोला र यसरी तपाईँको डकुमेन्ट अपलोड हुन्छ। त्यस पछाडि तपाईँको एसएलसीको डकुमेन्ट पनि अपलोड गर्न सक्नुहुन्छ। फेरि एडमा जानुहोला, आफ्नो बोर्ड सिलेक्ट गर्नुहोला यहाँ र बोर्ड सिलेक्ट गर्नुहोला। त्यसपछि लेभल के हो तपाईँको, यस्तो हो भने +2 अघि राख्नु भएको थियो, अहिले एसएलसी राख्नुहोला। र यहाँ मैले साइन्सै राखेँ र कति पर्सेन्टेज आएको थियो तपाईँको एसएलसीमा त्यो राख्नुहोला। त्यसपछि जिपिए राख्नुहोला, ग्रेड राख्नुहोला। त्यसपछि मेजर सब्जेक्ट भनेको छ, मेजर सब्जेक्टमा मेजर सब्जेक्ट के राख्नु भएको थियो त्यो यहाँ राख्नुहोला। त्यसपछि तपाईँ डिस्क्रिप्सनमा एसएलसी कि एसई के दिनुभएको त्यो लेखिदिँदा हुन्छ। यहाँ गभर्मेन्ट कि नन गभर्मेन्ट त्यो लेख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँ कहिले पास आउट हुनुभएको हो त्यो मार्कसिटमा हेर्न सक्नुहुन्छ र त्यही हिसाबले यहाँ राख्नुहोला। र अब फेरि एसएलसीको मार्कसिट र क्यारेक्टर सर्टिफिकेट हामीले अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि फेरि म गएर पिडिएफमा म कन्भर्ट गर्छु। अघि मैले +2 को मात्रै कन्भर्ट गरेको थिएँ र एसएलसीको मार्कसिट पहिला म कन्भर्ट गर्छु। मैले मार्कसिट कन्भर्ट गरिसकेको छु। अब क्यारेक्टर सर्टिफिकेट मैले कन्भर्ट गर्न गइरहेको छु। क्यारेक्टर सर्टिफिकेट पनि मैले डाउनलोड गरिसकेको छु। अब फेरि म यहाँ गएर अपलोड गर्छु। पहिला मार्कसिट म अपलोड गर्छु। मैले भर्खर डाउनलोड गरेको फाइल सिलेक्ट गरेँ, अपलोड गरेँ र क्यारेक्टर सर्टिफिकेट पनि मैले अपलोड गरेँ र अपलोड गरिसके पछाडि म फेरि सेभ गरेँ र त्यसपछि मेरो एजुकेसनल क्वालिफिकेसन हेर्न सक्नुहुन्छ। +2 को र एसएलसीको दुइटै मैले अपलोड गरिसकेको छु। अब म फेरि नेक्स्ट क्लिक गर्छु, फेरि नेक्स्ट गर्छु, फेरि नेक्स्ट गर्छु। एक्सपिरियन्स मैले काम गरेको छैन, त्यही भएर म फेरि तल आएर नेक्स्ट गर्छु। त्यसपछि यहाँ तपाईँको फोटोग्राफ अपलोड गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेर यो अपलोड अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि आफ्नो फोटो सिलेक्ट गर्नुहोला। फाइलमा गएर आफ्नो फोटो सिलेक्ट गरिसके पछाडि स्क्यान सिग्नेचर अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि फेरि यहाँ अपलोडमा क्लिक गर्नुहोला, आफ्नो स्क्यान सिग्नेचर अपलोड गर्नुहोला। त्यसपछि फ्रन्ट साइजको सिटिजनसिपको फोटो भनेको छ, मैले अलरेडी फोटो तानेर राखेको थिएँ, अपलोड गरेँ। यहाँ ब्याकको भनेको छ, मैले ब्याकको पनि अपलोड गरेँ। त्यसपछि तल आउन सक्नुहुन्छ र त्यसपछि हेर्न सक्नुहुन्छ नेक्स्टको अप्सन छ, क्लिक गर्नुहोला। त्यसपछि तपाईँको सबै डिटेलहरू देखिन्छ, डिटेलहरू एकपल्ट पढ्नुहोला र सबै डिटेल पढिसके पछाडि यहाँ भ्याकेन्सीमा जान सक्नुहुन्छ। र अब तपाईँ जुन पदको लागि अप्लाई गर्दै हुनुहुन्छ त्यसको कोड नम्बर कति हो त्यो हेर्न सक्नुहुन्छ। यहाँ दुईवटा कोड छ, एउटा आन्तरिकको लागि होला भने एउटा खुलाको लागि होला। अब यो हामी एकपल्ट हेरौँ कुन आन्तरिक र कुन खुला हो। माथिको हेर्दाखेरि हेर्न सक्नुहुन्छ यो आन्तरिकको लागि हो, अब हामी खुलाको लागि अप्लाई गर्नको लागि ब्याक आएँ र यो तलको खुलाको लागि होला। यसमा भ्यू डिटेलमा जानु होला र हेर्न सक्नुहुन्छ यो खुलाको लागि हो। अब यसमा हामी भर्नको लागि खुलामा भर्छु र म कोटाको डकुमेन्ट अपलोड गरेको छैन, त्यही भएर म यहाँ सिलेक्ट गर्दिनँ। यदि तपाईँहरूले आफ्नो कोटाको डकुमेन्ट अपलोड गर्नुभएको हो भने सिलेक्ट गर्न सक्नुहुन्छ कुन कोटामा अप्लाई गर्नुहुन्छ। र त्यस पछाडि तल आएर मैले +2 गरेको छु र यहाँ एसएलसी क्वालिफिकेसन मात्रै चाहिएको छ खरिदारको लागि भने I have more than minimum qualification म सिलेक्ट गर्न सक्छु। र त्यस पछाडि what is the faculty of your minimum qualification भनेको छ, यहाँ म साइन्स सिलेक्ट गरेँ।
मेजर सब्जेक्ट भनेको छ बायोलोजी राखेँ र इक्जाम सेन्टर म धनकुटाको मात्रै अप्सन छ, म त्यहीँ सिलेक्ट गरेँ र त्यसपछि टिक गरेर अप्लाईमा क्लिक गरेँ र हेर्न सक्नुहुन्छ मेरो सबै डिटेलहरू आइसकेको छ। र अब मलाई कति पेमेन्ट यहाँ पे गर्नुपर्ने हुन्छ त्यो पनि दिइरहेछ 500। अब म यसमा तल आउँछु र यस कन्फर्म गर्छु र अब मेरो यो अप्लाई भइसकेको छ। अब यसमा हामीले पे गर्नुपर्ने हुन्छ। पेको लागि पे अप्लाइड एडभर्टिजमेन्ट पनि गर्न सक्छु अथवा तपाईँले त्यतिखेरै पे गर्न खोज्नुहुन्न, एकछिन पछाडि अथवा एक दुई दिन पछाडि पे मात्रै गर्नुहुन्छ भने तत्कालको लागि ओके गर्न सक्नुहुन्छ। र ओके गरिसके पछाडि फेरि तपाईँले जब पछि पे गर्नको लागि जानुहुन्छ त्यतिखेर लगइन गरिसके पछाडि यस्तो इन्टरफेस ओपन हुन्छ। त्यस पछाडि यो माई एप्लिकेसनमा फेरि जान सक्नुहुन्छ र यो माई एप्लिकेसनको यो अल एप्लिकेसनमा जानुहोला र अल एप्लिकेसनमा गइसके पछाडि तपाईँले हेर्न सक्नुहुन्छ यो एप्लिकेसन स्ट्याटस पेन्डिङ छ। अब यसमा पे गर्नको लागि तपाईँले पे अप्सनमा क्लिक गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँ दुईवटा अप्सन पाउनुहुन्छ, एउटा अनलाइन पेमेन्टको अप्सन पाउनुहुन्छ भने अर्को अफलाइनको मेथड पाउनुहुन्छ। सबैभन्दा सुरुमा हामीले यो अनलाइन पेमेन्टबाट कसरी पे गर्ने त्यो हेरौँ। अनलाइन पेमेन्टमा गर्नलाई तपाईँ अनलाइन पेमेन्ट सिलेक्ट गर्न सक्नुहुन्छ र माथिमा क्लिक गरिसके पछाडि यो चारवटा ब्याङ्कको अप्सन आयो। यो राष्ट्रिय वाणिज्य bank, NICC bank, global IME bank र कुमारी ब्याङ्क। गरिसके पछाडि नेक्स्ट गर्न सक्नुहुन्छ र त्यस पछाडि हेर्न सक्नुहुन्छ यो अनलाइनको लागि तपाईँको यो सबै डिटेलहरू आयो। अब तपाईँ कनेक्ट एप्सबाट पनि पे गर्न सक्नुहुन्छ, ई सेवाबाट पनि पे गर्न सक्नुहुन्छ, आइएमई पे पनि गर्न सक्नुहुन्छ र खल्तीबाट पनि पे गर्न सक्नुहुन्छ। इक्जाम्पलको लागि म ई सेवा सिलेक्ट गर्छु भने ई सेवामा क्लिक गर्नुहोला र रकम भुक्तानी गर्नुहोस्मा क्लिक गर्न सक्नुहुन्छ र त्यस पछाडि तपाईँ आफ्नो ई सेवाको यहाँ आइडी र पासवर्ड राखेर लगइन गरेर तपाईँले यसको पेमेन्ट गर्न सक्नुहुन्छ र पेमेन्ट गरिसके पछाडि तपाईँको कम्प्लिट हुन्छ प्रोसेस। र एकछिनको लागि अहिले म अनलाइन पे नगरेर अफलाइन पे कसरी गर्ने त्यो हेर्न गइरहेको छु। अब अफलाइन पे गर्नको लागि तपाईँले अफलाइन मेथडमा टिक लगाउनु होला र टिक लगाइसके पछाडि यो ब्याङ्क अप्सनमा गएर चारवटा ब्याङ्कमा कुन ब्याङ्कमा गएर अफलाइन पे गर्नुहुन्छ यो सिलेक्ट गर्नुहोला र सिलेक्ट गरिसके पछाडि नेक्स्ट गर्न सक्नुहुन्छ। र त्यस पछाडि हेर्न सक्नुहुन्छ यता माथि क्लिक हेरमा अप्सन छ, यो क्लिक हेरमा तपाईँ क्लिक गर्न सक्नुहुन्छ र क्लिक गरिसके पछाडि तपाईँको एउटा भौचर क्रिएट हुन्छ। अब यो भौचरमा हेर्न सक्नुहुन्छ 500 फी मलाई पे गर्नुपर्ने हो। अब यो भौचरलाई तपाईँ प्रिन्ट गराउन सक्नुहुन्छ र प्रिन्ट गराइसके पछाडि यो राष्ट्रिय वाणिज्य ब्याङ्कको अथवा कुन ब्याङ्कको तपाईँ भौचर क्रिएट गर्नुभएको हो त्यो ब्याङ्कमा गएर यो पे गर्न सक्नुहुन्छ। र पे गरिसके पछाडि तपाईँहरूलाई केही गर्नु पर्दैन, अटोमेटिक यहाँ एक दुई दिन पछाडि अपलोड भएर अपडेट भएर तपाईँको पेड भएर अप्सन आउँछ र यसरी तपाईँले फार्म भर्न सक्नुहुन्छ। अझै कुनै जानकारी चाहिएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।